यो मान्छेको हृदय त नि पापलाई उत्पादन गर्ने फ्याक्ट्री हो, फ्याक्ट्री है, कारखाना हो, यस्तो कारखाना यो हृदय। यहाँबाट चाहिँ पाप उब्जेको उब्जेकै उब्जेको उब्जेकै, एकपछि अर्को, अर्कोपछि अर्को पाप उब्जेको उब्जेकै गर्छ क्या। मोज मस्ती गर्ने जग्गा, सबै नाम दाम सबै कमाउने जग्गा त संसार ठुलो प्लेटफर्म छ, त्यहीँ गएर हामीले गर्न सक्छौँ। प्रभुको घरमा, प्रभुको घरभित्र मुक्ति पाइसकेपछि हामीलाई यस्तो गर्नु सुहाउँदैन प्रिय हो। यस कारणले गर्दा क्रिस्चियन बनाउँ त यस्तो बनाउँ है, एउटा नमुनाको क्रिस्चियन बनाउँ क्या, विश्वासी बनाउँ त यस्तो विश्वासी बनाउँ है, एउटा है स्वर्ग जाने उद्देश्य राखेर एउटा स्वर्ग जाने किसिमको है, साँच्चै नै एउटा नमुनाको मान्छेले हेर्दाखेरि, ममा हेर्दाखेरि मेरो बोली वचन, मेरो स्वभाव, मेरो हेराइ हिँडाइ व्यवहारको द्वारा चाहिँ ममा चाहिँ है ख्रिस्ट देख्न सकुन् क्या। हाम्रो दैनिक व्यवहारलाई हेरौँ त, यहाँबाट घर फर्केर गइसकेपछि हाम्रो स्वभाव कस्तो हुन्छ हेरौँ त, हाम्रो काम गर्ने ठाउँमा हाम्रो स्वभाव कस्तो हुन्छ हेरौँ त है, हाम्रो अफिसमा हाम्रो व्यापार व्यवसाय गर्दा हुँदै अथवा कुनै थर्ड पर्सनसँग भेट्दा त्यही पल्लो घरको छिमेकीसँग हाम्रो सम्बन्ध कस्तो छ हेरौँ त, घरमा गएर पति पत्नीको सम्बन्ध, छोराछोरीसँगको आमा बाउसँगको सम्बन्ध हेरौँ त कस्तो छ, प्रभुको लोकहरूको बिचमा, मण्डलीको बिचमा एउटा विश्वासीसँग अर्को विश्वासीको सम्बन्ध कस्तो छ हेरौँ त, कतै पानी बारम्बारको स्थिति त छैन। यस कारणले गर्दा हामीलाई प्रभुले हिपोक्राइट भएको चाहनुहुन्न। प्रभुलाई मन नपरेको कुरा त्यो हो। भित्र सफा भएन भने चाहिँ क्रिस्चियनहरूको काम छैन है। भित्र सफा भएन भने चाहिँ हामी प्रभुको छोराछोरी हामी यसरी बन्नु सक्दैनौँ है। भित्र सफा भएन भनेदेखि चाहिँ प्रिय हो त्यो है, हाम्रो प्रार्थना पनि यो सिलिङ छेडेर माथि जाँदैन, उपासना पनि यो सिलिङ छेडेर माथि जाँदैन है, हामी बिचमा मात्रै हुन्छ क्या। त्यसो कस्तो किसिमको जीवन छ हाम्रो? यहाँनिर प्रभुको दास दाउदले चाहिँ भन्छन्, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, कतै मैले हृदयमा कपट त पालेको छुइनँ भन्छ कि। कतै हामीले कपट त पालिरहेका छैनौँ के? एकअर्काप्रति हाम्रो हृदयमा कपट त छैन के? डाह त छैन के? कसैको उन्नतिमा भित्रभित्र जलिरहेका त छैनौँ के? अनि त्यो घरमा सानो नानी पनि रहेछ, बिहानै हिँड्नुभएछ अर्को जग्गामा। नानीले सोधेछ क्या है, नानीले आमालाई सोध्छ, आमा आमा हिजो बेलुका हाम्रो घरमा आउनुभएको ख्रिस्ट यीशु कहाँ जानुभयो भनेर सोधेछ क्या। हेर्नुहोस् त, उसले के देख्यो साधु सुन्दर सिंहमा? प्रभु यीशुको चरित्रलाई देख्यो क्या, ख्रिस्टको गुणलाई देख्यो। के तपाईँ र मेरो व्यवहारमा ख्रिस्टका गुणहरू पाइन्छन् के? तब मात्र हामी क्रिस्चियन बन्छौँ है प्रिय हो। यस कारणले गर्दा ख्रिस्टका स्वभावहरू रिफ्लेक्ट हुनुपर्छ तपाईँ र मबाट। उहाँको स्वभाव अघि उहाँको स्वभाव चाहिँ कसरी हुन्छ रिफ्लेक्ट? ममा ठोकिएर चाहिँ अरूमा जानुपर्छ क्या। उहाँको प्रेमको स्वभाव ममा ठोकेर अरूमा जानुपर्छ। उहाँको क्षमाको स्वभाव ममा ठोकेर अरूमा जानुपर्छ। उहाँको त्यो फराकिलो हृदय, चौडा हृदय उहाँ ख्रिस्टबाट ममा ठोकेर अरूमा त्यो फराकिलो हृदय देखिनुपर्छ। पढ्नुहोस् न हितोपदेश 26 अध्यायको, हितोपदेश 26 अध्यायको यहाँनिर 25 पदलाई पढ्नुहोस् त।
जब त्यसले मिठो बोल्छ, तब त्यसलाई नपत्याऊ, किनकि त्यसको हृदयमा सातवटा घृणित कुरा छन्।
हजुर, त्यसलाई नपत्याऊ, त्यसको हृदयमा। दाउदले किन भनेको रहेछ मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस् भनेर किन भनेको रहेछ भन्दाखेरि हृदयमा त के हुँदो रहेछ? 7वटा घृणित कुराहरू हुँदो रहेछन्। घृणित, घिनलाग्दा घिनलाग्दा कुराहरू चाहिँ मान्छेको हृदयभित्र बास गर्छ। यसले गर्दा मलाई त भन्न मन लाग्छ, यो मान्छेको हृदय त नि पापलाई उत्पादन गर्ने फ्याक्ट्री हो, फ्याक्ट्री है, कारखाना हो, यस्तो कारखाना यो हृदय। यहाँबाट चाहिँ पाप उब्जेको उब्जेकै उब्जेको उब्जेकै, एकपछि अर्को, अर्कोपछि अर्को पाप उब्जेको उब्जेकै गर्छ क्या। यसले गर्दा हामीले राम्रोसँग जाँच्नुपर्छ है हाम्रो हृदयलाई है, कस्तो कस्तो कुरा लुकाइराखेको छौँ। लुकाएर राखेको कुरा कसले देख्छ? देख्छ? घरमा पनि हामीले के कुरा लुके एकदमै कसैले नदेख्ने गरी लुकाएर राखेको छ भने कसले देख्छ? कसले पनि देख्दैन क्या है। हृदयमा लुकाइराखेको हुन्छ, कसले पनि देख्दैन। कति राम्रो है, कति मिठो बोल, यहाँ भन्छ नि है, मिठो बोल्छ भने त्यसलाई नपत्याउ रे। मनमा एउटा कुरा राखेर मुखले अर्कै कुरा बोलिरहेको पनि हुनसक्छ है। मान्छे त यस्तो मान्छे नि, यति साह्रो नाटक गर्न सक्छ मान्छेले है। त्यत्तिकै प्रभुले फरिसीहरूलाई हिपोक्राइट भनेर भन्नु भएन है, पाखण्डी अथवा त्यहाँनिर के भनेको छ उनीहरूलाई, हजुर कपटी भनेर भन्नुभएको छ है। अङ्ग्रेजीमा हिपोक्राइट, त्यो भनेको चाहिँ एक्टर हो, एक्टिङ गर्ने है। ऊ वास्तवमा रियल लाइफमा जे होइन, तर उसले एक्टिङ चाहिँ त्यो प्रकार गरिरहेको हुन्छ क्या। हामी चाहिँ एकदमै राम्रो प्रभु घरमा आउँदा एकदम राम्रो विश्वासी भएको एक्टिङ गरिरहेको हुन सक्छौँ, तर राम्रोसँग मनलाई छामेर हेरौँ त है, हाम्रो दैनिक व्यवहारलाई हेरौँ त, यहाँबाट घर फर्केर गइसकेपछि हाम्रो स्वभाव कस्तो हुन्छ हेरौँ त, हाम्रो काम गर्ने ठाउँमा हाम्रो स्वभाव कस्तो हुन्छ हेरौँ त है, हाम्रो अफिसमा हाम्रो व्यापार व्यवसाय गर्दा हुँदै अथवा कुनै थर्ड पर्सनसँग भेट्दा त्यही पल्लो घरको छिमेकीसँग हाम्रो सम्बन्ध कस्तो छ हेरौँ त, घरमा गएर पति पत्नीको सम्बन्ध, छोराछोरीसँगको आमा बाउसँगको सम्बन्ध हेरौँ त कस्तो छ, प्रभुको लोकहरूको बिचमा, मण्डलीको बिचमा एउटा विश्वासीसँग अर्को विश्वासीको सम्बन्ध कस्तो छ हेरौँ त, कतै पानी बारबारको स्थिति त छैन। यस कारणले गर्दा हामीलाई प्रभुले हिपोक्राइट भएको चाहनुहुन्न। प्रभुलाई मन नपरेको कुरा त्यो हो। पढ्नुहोस् त त्यहाँनिर मत्ती अध्याय 23 अध्यायमा गएर तपाईँले घरमा पढ्नुहोस्, यहाँ होइन समय छैन, त्यहाँ पढ्नुभयो भनेदेखि है शास्त्री र फरिसीहरूलाई उनीहरूलाई तुलना गर्ने हो भने त नि तपाईँ र मभन्दा त कति राम्रो विश्वासी पो त उनीहरू त है, कति राम्रो उनीहरू। हप्तामा कहिले दुईचोटि तिनचोटि उपवास बस्न सक्छ? सक्छौँ हामी है? हप्तामा एकचोटि नै बस्दैनौँ, सक्छौँ के? त्यही पनि हाम्रो उपवास त बिहानदेखिको 9-10 बजे सकि पनि हाल्छ होला, त्यो पनि लामो भयो। उनीहरू त दिनभरि उपवास बस्ने है, हप्तामा दुईचोटि उपवास बस्छु भन्छ। मैले जे कमाउँछु त्यसको सबै कुराको, यतिसम्म कि फरिसीहरूले घरमा अलिकति अलिकति त्यहाँनिर पदिना लगाएको छ, सोप छरेको छ, जिरा छरेको छ भनेदेखि 10 भागको एक भाग चाहिँ उनीहरूले प्रभुको घरमा ल्याएर दिने, यस्तो फेथफुल विश्वासीहरू क्या है। तर के गर्नु, ललाई मात्रै उनीहरूले पालन गरे क्या, कानुनलाई मात्रै, व्यवस्थालाई मात्रै। यस प्रकारले गर्दा यस्ता मान्छेहरू उनीहरू लामो लामो प्रार्थना गर्ने, कति प्रार्थना गर्छ। हाम्रो प्रार्थना कस्तो हुन्छ? बिहान उठ्दाखेरि प्रभु उठेँ है, अब फलानु ठाउँमा लागेँ भनेर सिधै जारक जुरुक किचनतिर कतातिर लाग्छौँ होला हामी त। बेलुका प्रभु थाकेको छु, गलेको छु, प्रभु सुतेँ है, आशिष दिनुहोस्, भोक्लोको सुतेका हुन सक्छौँ। तर फरिसीहरू यस्ता थिएनन्, लामो लामो प्रार्थना गर्ने। तर प्रभुले उनीहरूलाई भन्नुहुन्छ तिमीहरू त पाखण्डीहरू हौ, किनभनेदेखि तिमीहरू मनमा एउटा कुरा राख्छौ, बाहिर तिमीहरूको देखावटी जीवन अर्कै छ। मान्छेले हेर्दा तिमीलाई कति राम्रो विश्वासी देख्छ नि त, कति धर्मी देख्छ तिमीलाई, लुगै हेरेन त्यहाँनिर है। फरिसीहरूको लुगै बेग्लै हुन्थ्यो, कति लामो लुगा लगाएको हुन्थे है। उनीहरूले निधारमा प्रभुको वचन लेखेको फेटा यहाँनिर उनीहरूले बाँधेका हुन्थे है, परमप्रभुका निम्ति पवित्रता भनेर। र यस प्रकारले गर्दा हेर्नुहोस् त, तर भित्र, यसकारण प्रभुले हृदय हेर्नुहुन्छ है हाम्रो। यसले गर्दा हामीले जाँच्नुपर्ने मुख्य कुरा भनेकै हाम्रो हृदयलाई जाँच्नुपर्छ प्रिय हो, हृदयलाई है। बाहिर त एकदम हामी विभिन्न प्रकारको हुन सक्छौँ, जस्तै यसरी अवस्था हामीले यसरी क्या त एकदम जस्तै दुष्ट छ भने पनि राम्रो व्यवहार हामीले गर्न सकेका होला, गरिरहेका होला। प्रभु घरमा आउँदाखेरि राम्रै यसरी भइरहेका होला प्रभु, तर प्रभुले चाहिँ हाम्रो हृदयलाई सधैँभरि सधैँभरि है उहाँले हेरिरहनु भएको हुन्छ। यसकारण हाम्रो गोप्य जीवन कस्तो छ, हाम्रो हृदय कस्तो छ, यहाँबाट फर्किसकेपछि हाम्रो जीवन कस्तो हुन्छ, एक्लै हुँदा हाम्रो मनमा कस्ता कस्ता विचारहरू आउँछन् है। यसले गर्दा यस्ता कुराहरूले चाहिँ प्रभुको निम्ति एक्सेप्टेबल हुने कि नहुने यो कुरालाई निर्धारण गर्छ। र यसले गर्दाखेरि मत्ती 23 अध्याय एक दुईवटा पदलाई चाहिँ हामी पढौँ न है। यहाँनिर यो फरिसीहरूलाई प्रभुले भन्नुहुन्छ कि तिमीहरू चाहिँ यस्ता मान्छेहरू हौ भनेर भन्छ। 25 पदलाई पढौँ त यहाँनिर।
हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू कचौरा र थालको बाहिरी भाग सफा गर्दछौ, तर भित्रपट्टि भने ती धुताई र असंयमले भरिएका हुन्छन्।
फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, कचौरा बाहिरी भाग सफा गर्दछौ, भित्रपट्टि भने धुताई असंयमले भरिएका हुन्छन्। 26 पनि पढौँ।
हे अन्धा फरिसी, पहिले कचौरा र थालको भित्री भाग सफा गर, र तिनीहरूको बाहिरी भाग पनि सफा हुनेछ।
अन्धा फरिसी, पहिले कचौरा भित्री भाग सफा गर, सफा हुनेछ। साधारण कुरा प्रभुले गर्नुभयो क्या है। कसले थाल गिलास डेक्ची है, कुकर, प्रेसर कुकर कसले चलाउँदैन है, सबैले चलाउँछ है। हामी घरमा भाँडा माझ्दाखेरि है, जुठो भाँडा माझ्दाखेरि बाहिर बाहिर एकदम यसरी टल्काउँछौँ, भित्र चाहिँ जुठै हामी राख्ने गरेका छौँ भन्नुहोस् त। बरु बाहिर चाहिँ त्यो गाह्रै प्रेसर कुकरहरू माझ्नु गाह्रो लाग्छ होला है, बरु बाहिर चाहिँ कालै भए पनि अथवा त्यहाँनिर कटकटेकै भए पनि भित्र चाहिँ के गर्नुपर्छ, भित्र चाहिँ भए पनि आज भ्याइन भित्र चाहिँ म सफा गर्छु भनेर सफा गर्छ कि गर्दैनौँ? माझ्छौँ क्या है। गाउँ बस्तीतिर हेऱ्यो भनेदेखि है डेक्चीहरू बाहिर कस्तो कालो हुन्छ, अब त्यो सफा गर्नु पनि कति अब आगोमा डढ्दा डढ्दा त्यो एकदम सफा गर्दा पनि नहुने भइसकेको हुन्छ, तर भित्र चाहिँ के गरिरहेको हुन्छ, बाहिर जे नै भए पनि भित्र चाहिँ एकदमै त्यहाँ भात पकाएको भने एकदम कटकटेको त्यो मजाले मस्काएर मात्रै के गरिन्छ, भात तिहुन तरकारी के पकाउने पकाइन्छ।
तर फरिसी र शास्त्रीहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि ठिक्क उल्टा क्या, भित्र जस्तो भयो भने होस् कि बाहिर चाहिँ एकदमै चिटिक्क देखा पर्नु पऱ्यो क्या। प्रभुले चाहिँ यो बाहिरी चिटिक्कपनालाई चाहिँ प्रभुले एकदमै नफरत गर्नुहुन्छ है, एकदमै नफरत गर्नुहुन्छ प्रिय हो। यस कारणले गर्दा बाहिर जस्तो सुकै होस् बरु भित्र चाहिँ है, भित्र चाहिँ सफा हुनु पऱ्यो है। भित्र सफा भएन भने चाहिँ क्रिस्चियनहरूको काम छैन है। भित्र सफा भएन भने चाहिँ हामी प्रभुका छोराछोरी हामी यसरी बन्नु सक्दैनौँ है। भित्र सफा भएन भनेदेखि चाहिँ प्रिय हो त्यो है हाम्रो प्रार्थना पनि यो सिलिङ छेडेर माथि जाँदैन, उपासना पनि यो सिलिङ छेडेर माथि जाँदैन है, हामी बिचमा मात्रै हुन्छ क्या। यसमा कस्तो किसिमको जीवन छ हाम्रो? यहाँनिर प्रभुको दास दाउदले चाहिँ भन्छन्, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, कतै मैले हृदयमा कपट त पालेको छुइनँ भन्छ क्या। कतै हामीले कपट त पालिरहेका छैनौँ के? एकअर्काप्रति हाम्रो हृदयमा कपट त छैन के? डाह त छैन के? कसैको उन्नतिमा भित्रभित्र जलिरहेका त छैनौँ के? प्रिय हो, यस्तो पो छ त। यस कारणले गर्दा जाँच्नुपर्छ। यो मेचबाट भाग लिनु अगाडि हामीले आफू आफूलाई जाँच्नुपर्छ है। यस्ता कुराहरू राखेर हामीले हाम्रो सेवकाईमा कहिल्यै उन्नति हुँदैन। यस्तो सेवकाई राखेर, यस्तो विचारधारा राखेर, यस्तो हृदय राखेर प्रभुले हाम्रो हृदयको पुकारलाई सुन्नुहुन्न। तपाईँ र मलाई प्रभुले सहायता गर्न सक्नुहुन्न। तपाईँ र मलाई आवश्यकता पर्दा समस्यामा उहाँले सहायता गर्न सक्नुहुन्न। उहाँको सुरक्षाभित्र हामी आउन सक्दैनौँ। त्यो स्वर्गीय मिनासहरू देख्न सक्दैनौँ। प्रिय हो, यसले गर्दा हामी भित्र हृदयमा चाहिँ प्रभुले भन्नुहुन्छ पहिला भित्र भाग सफा गर न भन्छ क्या। यसमा हामीले चाहिँ भित्रको भागलाई, हृदयलाई पहिला सफा गर्नुपर्ने हुन्छ। यसका हाम्रो हृदय कस्तो छ प्रिय हो? बाइबलले चाहिँ भन्छ हृदयमा राम्रो कुरा हुँदैन है, घिनलाग्दा कुराहरूले बास गरिरहेको हुन्छ भन्छ। अघि हामीले पढ्यौँ नि, 7वटा त होइन थुप्रै छ अझै त्यहाँनिर मान्छेको हृदयभित्र कस्ता कस्ता कुराहरू हुन्छन् भनेर लेखिएको छ है। यसमा कतै हाम्रो हृदयभित्र यस्ता घिनलाग्दा घृणित कुराहरूले बास गरिरहेका त छैनन्। भजन सङ्ग्रह 119 अध्यायको 1 पद, अर्को कुरालाई यहाँनिर जाँच्नु मन छ। 119 अध्यायको 101 पद,
धन्य उनीहरू हुन्
धन्य उनीहरू हुन्।
जसको चाल निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा हिँड्दछन्।
हजुर हजुर है, 101 पदलाई पढ त। 101, 101।
तपाईँको वचन पालन गरौँ भनेर
तपाईँको वचन पालन गरौँ भनेर
मैले आफ्ना पाउहरू हरेक खराब मार्गदेखि रोकेको छु।
मैले आफ्ना पाउहरू, खुट्टालाई पनि जाँच्नुपर्छ। खुट्टा है, यो खुट्टाले है, यो मनले जता जता डोर्याउँछ त्यतै त्यतै जान्छ क्या खुट्टा। र अर्को कुरा चाहिँ कतै हाम्रो खुट्टाहरूले हामीलाई है साइलीको भट्टीतिर, जुवाको अड्डातिर है, यो खुट्टा त कता कता जानु माग्छ नि त है, गलत जग्गातिर यो खुट्टाले हामीलाई डोर्याएर लगेको त छैन है। यहाँनिर भन्छ है, अघि हामीले पढ्यौँ नि आफ्नो के अरे पावरलाई चाहिँ खराबी है, खराबीबाट यस प्रकारले गर्दा यहाँनिर हरेक खराब मार्गदेखि रोकेको छु भनेर उसले भन्छ। के भन्न सक्छौँ हामी है? तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना पाउहरू हरेक खराब मार्गदेखि रोकेको छु भनेर के हामी भन्न सक्छौँ है? के तपाईँ भन्न सक्नुहुन्छ म गलत जग्गामा गएको छुइनँ भनेर के तपाईँले गवाई दिन सक्नुहुन्छ? भजनकारले भन्छ मैले रोकेको छु मेरो खुट्टालाई, मनले त जा जा भन्दै थियो तर मैले त्यो जग्गामा गइनँ गइनँ भनेर उसले भन्छ क्या। भन्न सक्छौँ है? यस कारणले गर्दा यदि यसो भन्न सक्दैनौँ, तपाईँको खुट्टाले तपाईँलाई गलत जग्गातिर, तासको अड्डातिर, जुवाको अड्डातिर, गलत जग्गातिर, नराम्रो काम गर्ने जग्गातिर तपाईँको खुट्टालाई यदि हे तपाईँको खुट्टाले तपाईँलाई लगेको छ भनेदेखि पश्चाताप गर्नुहोस्, भन्नुहोस् हे प्रभु येशू म माथि दया गर्नुहोस्, किनभने मेरो खुट्टा ठिक जग्गामा गएन है, ठिक जग्गामा गएन। कस्तो नराम्रो नराम्रो जग्गाहरू छ संसारतिर है, तब हामीलाई थाहा छ त कतै हाम्रो खुट्टाहरूले त्यता लगेको त छैन, जाँचौँ है, अनि त्यहाँबाट मेजबाट भाग लिन सक्छ। अर्को हाम्रो विचारहरूलाई जाँच्नुपर्छ भन्छ भजन सङ्ग्रह 139 अध्यायको 23 पद।
परमेश्वर, मेरो जाँच पडताल गर्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस्।
हे परमेश्वर मेरो जाँच पडताल गर्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस्, मेरो विचार बुझ्नुहोस् प्रभु, मेरो विचार बुझ्नुहोस् भन्छ। हृदयको कुरा पनि आयो, अघि नै आइसक्यो थियो, हामीले हेरिसक्यौँ है। यसमा हाम्रो हृदयलाई जाँच्नुपर्छ, हाम्रो खुट्टाहरूलाई जाँच्नुपर्छ। र तेस्रो कुरा चाहिँ मेरा विचारहरूलाई, मेरा मनका विचारहरूलाई, मनमा कस्तो कस्तो विचारहरू आउँछ क्या, यहाँभित्र के के खेल्छ खेल्छ यहाँभित्र है, यहाँबाट के के खेल्छ खेल्छ। यसले गर्दा यो मनमा सबै खेलेको विचारहरू चाहिँ अहिले माइकमा जस्तै यसरी एनाउन्स हुने भएको भएदेखि अनुहार देखेर हिँड्थ्यौँ होला हामी, भन्नुहोस् त। अहिले माइकबाट मैले बोल्दाखेरि आवाज यसरी एनाउन्स भएर परसम्म यसरी पुगिरहेको छ नि, पछि पछि गएर सुनिरहनु भएको छ।
मनमा उत्पन्न भएका विचारहरू पनि यसरी नै मैले सोच्ने बित्तिकै है, फलाना भाइ त यस्तो पो त भनेर भन्ने बित्तिकै यत्रो आवाजले गुन्जिने भएदेखि है, अथवा यस्ता विचारहरू मान्छेको मनमा त नि है, खोजेर पढ्नुहोस्, विज्ञानले भन्छ, अहिले साइन्टिस्टहरूले खोजेर पत्ता लगाएको छ, एउटा साधारण मान्छेको मनमा कतिवटा भन्छ, मगजमा 50,000देखि 60,000वटा विचारहरू खेल्छ अरे। हेर्नुहोस् त, हुन पनि एकछिनमा एउटा कुरा आउँछ, अर्को क्षणमा अर्को कुरा आउँछ, अर्को क्षणमा अर्को कुरा खेल्छ, अर्को क्षणमा राम्रै कुरा खेले त राम्रै हो, तर नराम्रो कुराहरू कतिवटा विचारहरू यसरी मान्छेको मनमा नराम्रो विचारहरू खेल्छ। प्रिय हो, यसका यी सबै कुरा विचारहरूले चाहिँ हामीलाई डिफाइल गर्छ है। यी सबै विचारहरूले चाहिँ हामीलाई यसरी दूषित बनाइरहेको हुन्छ, प्रदूषित बनाइरहेको हुन्छ। यसले गर्दा पाप गर्नको लागि कसैको घिच्रो च्वाट्टै छिनाउनु पर्दैन है। अब के मनमा यसको त नि घिच्रो छिनाउनु पाए पनि हुन्थ्यो नि भनेर मनमा सोच्नु नै के हो? पाप हो क्या प्रिय हो। यसले गर्दा पाप है, हामीले अब प्रभुका लोक भइसकेपछि पाप गर्नु, बाहिर यो फिजिकल बडीले पाप गर्नु यसरी डर लाग्छ। प्रभुको डर नलागे पनि कसको चाहिँ डर लाग्छ? कमसेकम विश्वासीको मान्छेले देख्ला कि भन्ने चाहिँ डर लाग्छ। यतिसम्म चाहिँ भित्री रूपमा यति धेरै पाप गरिरहेको हुन्छ मान्छेले, यति धेरै मान्छेको हत्या नगरे पनि मान्छेको हत्या गरिरहेको हुन्छ। म त भन्छु कसैको विषयमा इभन दुश्मनको विरोधमा धरी मैले उसको विरोधमा धरी मनमा सोचेँ भने पनि मैले अघि मान्छे मारेको जत्तिकै पाप गरिसकेँ क्या है। कसै मलाई मन नपर्ने मान्छेको विषयमा अघि मैले उसको विषयमा कुरा गर्नु, मुखबाट उसको विरोधमा कुरा निस्किन त परे जाओस्, उसको विषयमा मेरो मनमा जस्तो यस्तो पो त भनेर मैले है उसको विषयमा मैले भन्नु नै that is scene क्या, त्यो चाहिँ पाप हो प्रिय हो। यस कारणले गर्दा परमेश्वरले चाहिँ यो हृदय चाहिँ यति साह्रो सफा भएको चाहनुहुन्छ। के तपाईँको हृदय सफा छ है? जसरी यो ऐनाबाट बाहिरबाट हेर्दा भित्र, यहाँबाट हेर्दा बाहिर प्रष्ट देख्छ नि है, तर त्यहाँनिर धेरै प्रकारको दागहरू लाग्यो भनेदेखि देखिन्छ, धमिलो हुन्छ क्या, धमिलो। परमेश्वरले चाहिँ यति साह्रो सफा है, एउटा ट्रान्सप्यारेन्ट लाइफ। तपाईँले मलाई यसो हेर्दाखेरि उहाँले हामीलाई यो मान्छेमा त कुनै छलै छैन है, जसरी नथनियलको विषयमा प्रभुले भन्नुभयो, हेर एउटा इजरायली जसमा छल छैन भनेर प्रभुले भन्नुभयो नि। यसो हेर्दाखेरि हामीमा छल, छाम, कपट, डाहा, जाल, जेल, विभिन्न प्रकारका हरिस, कुविचार, व्यभिचार, दुष्टता केही देख्नु प्रभुले त हाम्रो माइन्डलाई पनि रिडिङ गर्नुहुन्छ क्या। उहाँले हाम्रो विचारलाई पनि पढ्नुहुन्छ, विचारलाई उहाँ एकदम थाहा हुन्छ हाम्रो विचारलाई। मेरो मुखबाट शब्द निस्किनुभन्दा अगाडि उहाँले यसले के, अहिले म एकछिनपछि के बोल्छु मलाई थाहा छैन, तर प्रभुले चाहिँ एकछिनपछि यो मान्छेले यो बोल्छ भनेर उहाँलाई त्यो थाहा छ प्रिय हो। यस कारणले गर्दा तपाईँ र मेरो मगजमा कस्ता कस्ता कुराहरू खेलिरहेका जाँच्नुपर्छ, जाँच्नुपर्छ। यस कारण हृदयका कुराहरूलाई हामीले जाँच्नुपर्छ है, हाम्रो खुट्टाहरूले कता कता लगे जाँच्नुपर्छ। र अर्को कुरा है, तेस्रो कुरा चाहिँ हाम्रो मनमा के के कुराहरू खेलायौँ हप्ताभरि, के के कुराहरू कसको विषयमा सोच्यौँ, कसको विषयमा हामीले विचार गऱ्यौँ, कस्ता कस्ता विचारहरू मनभरि आए, यी सबै जाँचौँ त, आँखा चिम्लेर सोचौँ त कस्ता कस्ता विचारहरू, यी सबै हामीले मानिलिनुपर्छ है। हाम्रो हृदयलाई जाँचौँ, अर्को हाम्रो खुट्टाले कता कता लागेर जाँचौँ, र दिमागमा अहिले पनि के कुराहरू खेलिरहेका छन् हेर्नुहोस् त, जाँचौँ है, जाँचौँ। यस कारणले गर्दा हाम्रो मनमा केही परमेश्वरले पाप भन्नुभएको कुरा चाहिँ केही पनि बाँकी रहनु हुँदैन हामीभित्र है। परमेश्वरले पाप भनेर, अधर्म भनेर, दुष्टता भनेर उहाँले जे कुरा भन्नुभएको छ ती कुनै पनि कुरा हामीमा बाँकी रहनु हुँदैन यदि छन् भनेदेखि। यस कारणले गर्दा यसो भएको खण्ड मात्रै हाम्रो आत्मिक जीवन सफल हुन्छ, नत्र भनेदेखि हाम्रो सेवकाई कहाँसम्मको लागि मात्रै, चिहानसम्मको लागि मात्रै हुन्छ है। चिहानसम्म सेवा गरेर के गर्नु है, चिहानसम्म सेवा गरेर के गर्नु? यहाँभन्दा है मोज मस्ती गर्ने जग्गा, सबै नाम दाम सबै कमाउने जग्गा त संसार ठुलो प्लेटफर्म छ, त्यहीँ गएर हामीले गर्न सक्छौँ। प्रभुको घरमा, प्रभुको घरभित्र मुक्ति पाइसकेपछि हामीलाई यस्तो गर्नु सुहाउँदैन प्रिय हो। यस कारणले गर्दा क्रिस्चियन बनाउँ त यस्तो बनाउँ है, एउटा नमुनाको क्रिस्चियन बनाउँ क्या, विश्वासी बनाउँ त यस्तो विश्वासी बनाउँ है, एउटा है स्वर्ग जाने उद्देश्य राखेर एउटा स्वर्ग जाने किसिमको है साँच्चै नै एउटा नमुनाको मान्छेले हेर्दाखेरि, ममा हेर्दाखेरि मेरो बोली वचन, मेरो स्वभाव, मेरो हेराइ हिँडाइ व्यवहारको द्वारा चाहिँ ममा चाहिँ है ख्रिस्ट देख्न सकुन् क्या है। बिहानै बेलुका आउनुभएको, त्यो घरमा सानो नानी पनि रहेछ, बिहानै हिँड्नुभएछ अर्को जग्गामा, नानीले सोधेछ क्या है, नानीले आमालाई सोध्छ, आमा आमा हिजो बेलुका हाम्रो घरमा आउनुभएको ख्रिस्ट यीशु कहाँ जानुभयो भनेर सोधेछ क्या। हेर्नुहोस् त, उसले के देख्यो साधु सुन्दर सिंहमा? प्रभु यीशुको चरित्रलाई देख्यो क्या, ख्रिस्टको गुणलाई देख्यो। के तपाईँ र मेरो व्यवहारमा ख्रिस्टका गुणहरू पाइन्छन् के? तब मात्र हामी क्रिस्चियन बन्छौँ है प्रिय हो। यस कारणले गर्दा ख्रिस्टका स्वभावहरू रिफ्लेक्ट हुनुपर्छ तपाईँ र मबाट। उहाँको स्वभाव अघि उहाँको स्वभाव चाहिँ कसरी हुन्छ रिफ्लेक्ट? ममा ठोकिएर चाहिँ अरूमा जानुपर्छ क्या। उहाँको प्रेमको स्वभाव ममा ठोकेर अरूमा जानुपर्छ। उहाँको क्षमाको स्वभाव ममा ठोकेर अरूमा जानुपर्छ। उहाँको त्यो फराकिलो हृदय, चौडा हृदय उहाँ ख्रिस्टबाट ममा ठोकेर अरूमा त्यो फराकिलो हृदय देखिनुपर्छ। के हामीमा यस्तो छ? के कतै हाम्रो जीवनबाट डाहाका कुराहरू ठोकेर यस्तो भइरहेछ निस्किएर क्या, प्रभुबाट ठोकेर होइन? शैतानले ठोकाउने के हो? शैतानबाट यस्तो ठोकेर डाहा, आरिस, घमण्ड, दुष्टता, व्यभिचार, अनेकौँ प्रकारका मनमा है विभिन्न कुराहरू, कतै शैतानका कुराहरू ठोकिएर छरिरहेका छन् कि प्रभुबाट आएका कुराहरू ठोकिएर छरिरहेका छन्? तपाईँ र मैले निर्कुल गरौँ, जाँचौँ। यस कारण प्रभुले यो कुराहरू बुझ्नमा सहायता गरेका, तब मात्र एउटा यो मेजको सार्थकता रहन्छ, हाम्रो क्रिस्चियन भएको सार्थकता रहन्छ।